अध्याय 22। म तपाईँलाई दरबार घटनाका बारेमा बताउँदै थिएँ। घटनामा महाराज राज वीरेन्द्र सरकारको वंश सखाप भयो, तर ज्ञानेन्द्र सरकारतर्फका कसैलाई केही भएन। के यस्तो हुन सम्भव हुन्छ? यसबाट पनि दुनियाँले बुझ्नुपर्ने हो नि वास्तविकता के हो भनेर। मैले जिज्ञासा राखेँ, तर कोमल सरकार त घाइते भएर अस्पताल भर्ना होइबक्सेको थियो नि, अलिअलि नाटक त देखाउनका लागि पनि गर्नु पर्यो नि, उनले भने। वास्तवमा भन्नुहुन्छ भने कोमल सरकारलाई केही भएकै थिएन, सब नाटक गरे हो। कोमल सरकारले छानबिन आयोगलाई दिएको बयानमा पनि आफूलाई गोली नलागेको, गोली लागेर ढल्दा शान्ति सरकारको जिउले थिचेको कुरा बताइसक्नु भएको छ। प्रमाणको लागि बरु तपाईँले त्यो प्रतिवेदन हेर्नुभयो हुन्छ। मैले अघिल्लो दिन पढ्न भनी छाडिदिएको छानबिन प्रतिवेदनको फोटोकपी मतिर अघि सार्दै उनले भने। त्यस दिन त्रिभुवन सदनमा आयोजित पारिवारिक कार्यक्रममा म पनि गएको थिएँ। श्री 5 युवराज धीराज सरकार अलिक चाँडै सुकला भई बक्सन गएको सुने। केही समय पश्चात गोली चलेको आवाज आयो र त्यो गोली सिलिङमा लाग्यो। त्यही पश्चात श्री 5 महाराज राज वीरेन्द्र सरकारको घाँटीको दाहिने भागमा गोली लागेको देखेँ। कुमार गोरख र कुमार खड्गलाई पनि गोली लाग्यो। त्यसपछि मलाई पनि पछाडिबाट धक्का लागेर म लडेँ। त्यति बेला मलाई सास फेर्नै कठिनाइ भएको महसुस भयो। शान्ति राज्यलक्ष्मी ममाथि पर्यो र उहाँको रगत मेरो टाउकोमा लाग्यो। अधिराजकुमारी कोमललाई केही पनि नभएको कुरा छानबिन आयोगसँगको बयानमा वर्तमान युवराज तथा तत्कालीन शाहजादा पारसले समेत स्वीकारेका छन्। उनको बयान भनी प्रतिवेदनमा उल्लेखित सन्दर्भ यस्तो छ। त्यो बेलामा हेर्दाखेरि मुवा भर्खर उठी बसिरहेथ्यो ढली बक्सेको, मुवा तल होइसिन्थ्यो, अधिराजकुमारी शान्ति माथि होइसिन्थ्यो। मुवाले घचेटेर उठेको देखेँ। म हेल्प गरेर उठाएँ मुवालाई। म ठिक छैन, म ठिक छैन भन्नुभयो। माथबाट पनि रगत आइरहेको रहेछ। मैले त माथमा लागेछ भन्ठानेको थिएँ पहिला, अधिराजकुमारीको रगत रहेछ। त्यति गरेपछि कहाँ लागेको भन्दा यहाँ लागेको छ हुकुम भयो। माथ पनि चेक गरेँ मैले, केही पनि छैन। घटनापछि घाइतेहरूलाई प्रशस्तै अपरेसन थिएटर डाक्टरहरू भएका नजिकका सुविधा सम्पन्न वीर अस्पताल र टिचिङ अस्पताल नलगेर सैनिक अस्पताल लगियो नि। त्यो पनि ग्रान्ड डिजाइन अन्तर्गत नै हो, जहाँ ड्युटीमा डाक्टरहरू त थिएनन् नै, अपरेसन थिएटर पनि पुग्दो थिएन। अपरेसन थिएटरको अभावमा घाइतेहरूलाई भुइँमा सुताएर अपरेसन गरिएको थियो। अपरेसनका लागि 24 जना डाक्टर टिचिङ अस्पतालबाट लगिएको थियो। जब डाक्टर नै टिचिङबाट लानु छ भने बिरामीलाई नै टिचिङ लगेको भए भइहाल्थ्यो नि। मलाई लाग्छ नजिकको अस्पतालमा लैजाँदा कोही न कोही बाँची बक्सन्छ र भेद खुल्न सक्छ भन्ने र नियोजित तरिकाले सुविधा नभएको टाढाको सैनिक अस्पताल लगिएको हो। अर्को महत्त्वपूर्ण र दुनियाँले थाहा पाउनै पर्ने कुरा के हो भने समयमा उपचार पाएको भए, अर्थात् भनौँ नजिकको अस्पताल लगेको भए श्रुति सरकार र धीरेन्द्र सरकार बाँची बक्सन्थ्यो। घाइते अवस्थामा उद्धार गर्ने कर्मचारीले भनेअनुसार श्रुति सरकार र धीरेन्द्र सरकारलाई गोलीको सामान्य छर्रा मात्रै लागेको थियो, तर उहाँहरूलाई उपचार नगरेर मृत्युको साथ लगाइयो। घटनाबारे थाहा पाए लगत्तै प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला घटनास्थल गएका थिए। उनलाई देख्ने बित्तिकै मुवा बडा महारानी सरकारले यो पिलन्धरे बाहुनलाई यहाँ कसले आउन दियो, तुरन्त सैनिक क्याम्पमा लगेर थुनिहाल भनेर हुकुम भएछ। मुवा बडा महारानीको आदेश सिरोपर गर्दै उहाँका सेनाले 2 घन्टासम्म ब्यारेकमा लगेर एक्लै थुनेर राखेछ। 2 घन्टापछि राज परिषदका सभापति डाक्टर केशरजङ रायमाझी आएर कोइरालालाई घटनाबारे बताएछन्। साथै उनले अनुकूल वातावरण तयार गर्नका लागि मुवा बडा महारानीबाट हुकुम भएको कुरा सुनाएछन्। घटनास्थल हेर्न जाँदा आफूलाई 2 घन्टा थुनिएको कुरा त गिरिजाप्रसादले त्यसै बेला पनि भनेका थिए। त्यति मात्र होइन, घटनाबारे पूर्व प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तारानाथ राणाभाटको प्रतिवेदन छ नि, त्यो सब नाटक हो। उपाध्याय र राणाभाटले दरबारको गोटी बनेर गरेको नाटक। वास्तवमा त्यो आयोगमा बस्न अस्वीकार गरेर माधव नेपालले एकदम ठिक गरे। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई माधव नेपाल भन्ने मान्छे पटक्कै मन पर्दैन, तर राजदरबार हत्याकाण्डको छानबिनका लागि गठन गरेको नौतकी आयोगमा नबस्ने भनेर जुन निर्णय लिए नि, त्यो एकदम ठिक निर्णय लिए। मलाई लाग्छ दरबारभित्रको कुनै सूत्रबाट षड्यन्त्र ढाकछोपका लागि गोटी बनाइदिएछ भन्ने थाहा पाएरै उनले छानबिन आयोगमा बस्न अस्वीकार गरेका हुन्। यो कुरा तपाईँले उनैलाई सोधेर प्रष्ट भए हुन्छ। तपाईँले छानबिन आयोग गठन र उसको प्रतिवेदनलाई षड्यन्त्र ढाकछोपका लागि गरिएको नाटक हो भन्नुभयो, त्यसको आधार चाहिँ के हो? मेरो सहज जिज्ञासा थियो। त्यो आयोगले बयानका नाममा कस्ता चाकरीका प्रश्न गरेको छ त्यही हेर्नुहोस् न, त्यसैबाट वास्तविकता खुलिहाल्छ नि, उनले भनिन्। त्यसपछि मैले साथैमा भएको छानबिन प्रतिवेदन पल्टाउन थालेँ। 20 नम्बर पेजमा नवघोषित बडा महारानी कोमललाई यस्तो प्रश्न गरेको पाइयो। सरकार नारायणटी राजदरबारमा यही 19 गते घटित घटनामा सरकारको गाँठमा समेत चोट लागेको भन्ने खबरले हामीलाई मर्माहत तुल्याएको छ। सरकारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सरकारमा श्री 5 महाराज सरकारबाट उक्त घटनाका सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन हुकुम भई गठित उच्चस्तरीय समितिको तर्फबाट घटना घटेको समयमा सरकार समेतको समुपस्थिति थियो भन्ने जानकारी प्राप्त भएकोले सरकारलाई यो सम्बन्धमा भएको जानकारी यस समितिलाई उपलब्ध भएको खण्डमा समितिलाई आफ्नो कार्य सम्पादनमा सहयोग पुग्ने दृष्टिकोणले हामी यहाँ उपस्थित भएका छौँ।
सरकारको स्वास्थ्यलाई विचार गर्दै सरकारबाट यस समितिलाई त्यस घटनाका सम्बन्धमा केही जानकारी निगाह बक्स हुन्छ कि? त्यसैगरी तत्कालीन साझा तथा वर्तमान युवराजलाई यस्तो प्रश्न सोधिएको देखियो। सरकार दरबारमा भएको 19 गते जुन पारिवारिक जमघट थियो त्यसमा सरकारको उपस्थिति छ भन्ने जानकारी हामीलाई प्राप्त भयो। त्यसबाट सरकारले के नजर गरिबक्स्यो, के अनुभव गरिबक्स्यो, त्यो सबै जानकारी भएको सुनेको कुराहरू चाहिँ हामीलाई प्राप्त भएर रिपोर्ट दिन सजिलो पर्थ्यो कि? उपरोक्त अंशहरू मैले पढेर सुनाएँ। त्यसपछि उनले भनिन्, अब तपाईँ आफै भन्नुहोस्, त्यो छानबिन आयोगले सोध्ने प्रश्न हो कि चाकरी हो? त्यो आयोग प्रायोजित हो भनेर मैले ती प्रश्नहरूका आधारमा मात्रै भनेकी होइन। मुख्य आधार त घटनास्थलको मेडिकल रिपोर्टका लागि डाक्टरहरूलाई दिएको निर्देशन हो। मैले थाहा पाएअनुसार हत्याकाण्ड भएको पर्सिपल्ट रगत सफा गर्नु अगावै वीर अस्पतालका कार्यरत डाक्टर दिनेश गङ्गोललाई राजदरबारमा बोलाएर अनुकूल प्रतिवेदन बनाउनका लागि सहयोग गर्न निर्देशन दिइएछ। निर्देशन सुनिसकेपछि उनलाई घटनास्थल देखाउन लगिएछ। जताततै मासुका चोक्टा र रगतको आहाल देखेपछि उनी त्यसै बेहोस भएछन्। त्यसपछि यसबाट काम हुँदैन भनेर डाक्टर उपेन्द्र देवकोटालाई त्यो कामको जिम्मा दिइएको थियो। त्यही गुण बापतपछि डाक्टर उपेन्द्र देवकोटालाई स्वास्थ्य मन्त्री बनाइएको त हो नि। मन्त्री बनाउनलाई राजदरबारसँग 101 मान्छे थिए, नत्र उपेन्द्र देवकोटालाई नै बनाउनु पर्ने कारण के थियो र? हुन त यो कुरा तपाईँको किताबमा छापेपछि सामाजिक इज्जत प्रतिष्ठाका कारणले पनि डाक्टर डङ्गोल र डाक्टर उपेन्द्र देवकोटाले होइन भनेर खण्डन गर्न सक्छन्, तर राजदरबारको कर्मचारी भएर हामीले देखेको वास्तविकता भनेको यही हो। अर्को कुरा, अधिराजकुमार पद छाडेपछि जन्मोत्सवका पार्टीहरूमा बाहेक नियमित पार्टीहरूमा धीरेन्द्र सरकारको कहिल्यै उपस्थिति हुँदैनथ्यो। आश्चर्यको कुरा चाहिँ के हो भने त्यो दिनको पार्टीमा धीरेन्द्र सरकारको उपस्थिति थियो, तर पार्टीमा नियमित उपस्थित हुने अधिराजकुमार ज्ञानेन्द्र सरकार भने कसैलाई जानकारी नै नदिई रहस्यमय तरिकाले अनुपस्थित भइबक्सेको थियो। मलाई लाग्छ षड्यन्त्रको तयारीका बारेमा कोमल सरकारलाई पनि जानकारी थिएन। यसबाट पनि बुझ्न सक्नुहुन्छ घटनाको रहस्य। मान्छेहरू राजदरबार घटनामा राजपरिवारका सदस्यहरूसँगै अरू थुप्रै कर्मचारी मरेको आशंका गर्छन् नि, वास्तविकता के हो? मैले आम मानिसमा रहेको जिज्ञासा राखेँ। त्यो सब केही पनि होइन। घटनामा मारिएको कर्मचारी भनेको मेरो श्रीमान मात्रै हो, तर राजदरबारले फलानु पनि मारियो है भनेर नभनिदिएकोमा चाहिँ मेरो ठुलो चित्त दुखाइ छ। अस्ति केही महिना अघि आएको बेला मेरा सानो छोराले पनि त्यही गुनासो गर्दै थियो, मारिनेमा बाबाको नाम किन नभनेको होला भनेर। वास्तविकता तपाईँलाई भन्नु, मैले राजदरबार छाड्ने कारण नै त्यही हो। हुन त मुवा बडा महारानी सरकारले काम गर्न हुकुम बक्सदै थियो, तर पनि मलाई काम गर्नै मन लागेन। त्यहाँको षड्यन्त्र, जालझेल, रक्तपात, चुक्लीबाजी सब देखेर राजसंस्थाप्रतिको मेरो आस्था र विश्वास नै मर्यो। त्यही भएर काम छाडिदिएँ।